2076 साल साउन 20 गते सोमबार आएको यो भीषण बाढीले गेर्खुखोलाका धेरै हेक्टर जमिनहरू तहसनहस बनाएको छ। रोपेका रोपाहरू पनि सबै खतम बनाएको कुराहरू तपाईँहरूलाई यो दृश्यमा देख्नुहुन्छ। यहाँ भीषण बाढी आइराखेको अवस्था छ। यतिखेर तपाईँले लाइभ यो हेरिराख्नु भएको छ। यहाँ चाहिँ यो साउनको 20 गते, यसको मुहान चाहिँ चौगते पर्छ। चौगतेबाट चाहिँ का वरपर पाखाहरूबाट आएका पानीले सयौँ रोपनी जग्गाहरू चाहिँ खेतीयोग्य जमिनहरू सबै तपाईँले देख्नु भएको छ। यो सबै पुरेर गएको हो यो गेर्खुखोलाले। यहाँ सबै मान्छेहरू चाहिँ आफ्नो जग्गाका धनीहरू हेरिराखेका छन्। हेर्ने मात्रै हो, खास गर्न सक्ने कुरा त केही पनि छैन, किन प्रकृति भनेको एउटा अनौठो छ। प्रकृतिलाई कसैले छेक्न सक्दैन, कसैले रोक्न सक्दैन। त्यसैले सम्पूर्ण तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ। धेरै माथिबाट पनि धेरै रोपहरू तहस नहस भएर गइराखेको अवस्था तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो भिडियोमा तपाईँले देख्नु भइराखेको छ। यसरी चाहिँ यो सबै दृश्यहरू मैले कैद गर्नको लागि यहाँ खोजिराखेको छु। धेरै हेक्टर जमिनहरू जो तपाईँले मैले यो एक ठाउँको मात्रै भिडियोहरू क्लिप गरेर देखाइराखेको छु, तपाईँले हेरिसक्नु भएको छ। यतिखेर धेरै खेतधनीहरू आफ्ना खोलाको छेउछेउमा गएर हेरिराख्नु भएको छ, ढुङ्गाहरू पल्टाइराखेको छ। आजको यो आधा घन्टाको पानीले, भीषण पानी आउँछ भनेर त मौसमविदहरूले भनिराखेको अवस्था हो। तर यतिखेर तपाईँ दृश्यमा देख्नुहुन्छ यो ठुलोभन्दा ठुलो, यो 2076 सालको सबभन्दा ठुलो खोलो हो। यसरी चाहिँ दायाँ बायाँका भलहरू सबै आएको छन् र किनभने यो दायाँ बायाँ दुवै साइडबाट चाहिँ माथि पाखाहरूबाट रोड पनि गएको छ। यो बाटाहरूको कारणले गर्दाखेरि पनि अहिले झन् यो गौरवको आयोजनामा गेर्खुटारदेखि चौगतेसम्मको बाटोहरू जुन ओटासिल गर्ने भनिएको बाटाहरूबाट पनि धेरै कटान गरेर राखिएका माटोहरू चाहिँ तलतिर त्यतिकै छोडिएको छ। त्यो कटान गरेको माटो पनि सबै बाढीले चाहिँ बिछाडीले लिएर आएको तपाईँले देख्न सक्नुहुन्छ। यो माटो अति नै ठुलो भेल छ यतिखेर तपाईँले देखिरहनु भएको छ। र पुरेका जमिनहरू धेरैभन्दा धेरै सयौँ रोपनी जमिनहरू सबै खतम भएर गएको छ।
अझै बढ्दैछ।